अब सुधार केन्द्रतिर लाग्नुको मेन रिजन चाहिँ नि अब आफू पनि पहिला एउटा पूर्व लागु औषधकर्ता भएकोले त्यस पछाडि अब आफू चाहिँ नि सुध्रिसकेपछि अरू जति पनि आफू जस्तै दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा बाटो देखाउनको लागि चाहिँ यो सुधार केन्द्रतिर लागेको हो। र अर्को रिजन चाहिँ नि अब मेरो पढाइ पनि सँगै यता समाजसेवातिर भएको हुनाले त्यस पछाडि अब आफ्नो पढाइको पनि एउटा पढेको कुरा पनि एउटा युटिलाइज हुन्छ भनेर चाहिँ नि यो फिल्डतिर चाहिँ लागेको हो म। एडिक्सनमा मेरो चाहिँ नि 4 इयर्स चाहिँ नि एडिक्सनमा बित्यो। अब एउटै कुराको चाहिँ नि एडिक्सन चाहिँ नि भएन कि भन्नाले अब स्टेप वाइज स्टेप, अब स्टार्टिङ चाहिँ नि बाट चुरोटदेखि लिएर अब हजुरको हार्ड सब्सटान्ससम्म पुग्यो। अनि त्यो चाहिँ नि स्टेप बाई स्टेप गर्दै चाहिँ नि 4 वर्ष लगभग मेरो लाइफको चाहिँ 4 वर्ष चाहिँ नि मेरो एडिक्सनमा बित्यो। अब मैले चाहिँ चुरोट बेसी चुरोट भयो, चुरोटदेखि स्टार्ट गरेर अब त्यस पछाडि हजुरको गाँजा भयो, अनि एल्कोहल, अनि त्यस पछाडि अब हार्ड सब्सटान्समा अब ब्राउन सुगर। मेरो लाइफमा एडिक्सन चाहिँ नि एउटा कसरी भन्दाखेरि म फ्यामिलीदेखि सधैँ नै टाढा बसेको मान्छे हो। सधैँ अब स्कुलदेखि मम्मी बाबाहरूदेखि टाढा बसेको एउटा चाहिँ नि कस्तो भन्दाखेरि ममा एउटा एटिट्युड प्रब्लम भनौँ या एउटा चाहिँ नि कस्तो हुन्थ्यो भन्दाखेरि मलाई मेरो फ्यामिलीले के माया नगरेर मलाई आफूदेखि टाढा राखेको छ भन्ने कुराहरू जस्तो फिल हुन्थ्यो। अनि त्यो साथीभाइको सङ्गतमा अब जे गरौँ भन्दा नि साथीभाइहरूले हुन्छ भन्ने बानी, अनि सबैजना उस्तै उस्तै एउटा क्युरियोसिटी थियो यो सब कुराहरूमा के हुन्छ त, मान्छेहरू किन यतिको चाहिने योतिर चाहिने झुक्छ, किन चाहिने एडिक्सनमा पर्छ, यो कुराहरूले कस्तो हुन्छ भन्ने एउटा क्युरियोसिटी थियो। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै यो सुरुमा चाहिँ अब रमाइलोको लागि अनि त्यस पछाडि अब साथीभाइहरू भेट हुँदाखेरि त्यस्तो कुरामा चाहिँ नि युज गरिन्थ्यो, खाइन्थ्यो होइन, त्यो रमाइलोको यो रूपमा चाहिँ नि लिने गरेको थियो। अनि पछि बिस्तारै बिस्तारै चाहिँ नि अब यो चाहिँ अब अलिकति के मात्रा चाहिँ नि बढ्दै गयो, क्वान्टिटी बढ्दै गयो। त्यसले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ अब आफूलाई मन नहुँदा नहुँदा पनि आफ्नो शरीरले चाहिँ नि त्यो कुरा चाहिने भएको हुनाले एउटा के अरे बडीलाई फङ्सन गर्नको लागि नै त्यो चिजहरू चाहिने भइसकेपछि चाहिँ नि अब त्यो चाहिँ एउटा मेरो मजबुरी नै भनौँ न, मजबुरीको रूपमा भइसकेको थियो। त्यसले गर्दा चाहिँ नि म चाहिँ एडिक्सनमा फसेँ। र म लगायत अब अरू दिदीबहिनीहरूको कुरा गर्दाखेरि चाहिँ धेरैजसो चाहिँ नि टिनेजरहरू चाहिँ नि अब यही चाहिँ नि साथीभाइहरूको लैलैमा चाहिँ नि एडिक्सनतिर फस्ने गरेको छन्। र म्याक्सिमम् अरू केटीहरू चाहिँ नि जुन कोही चाहिँ नि अब एउटा हाम्रो हुन्छ नि छिटै नै बिहा गरेर अनि त्यस पछाडि चाहिँ नि छिटै नै विवाह भइसकेपछि चाहिँ नि अब जुन फ्यामिली रेस्पोन्सिबिलिटीहरू आउँछ त्यसले गर्दाखेरि चाहिँ नि एकदम डिस्टर्बेन्सहरू क्रिएट हुन्छ उनीहरूलाई। त्यसले गर्दाखेरि पनि ड्रग युज गर्न पुग्छन्। र त्यस्तै अब ब्रोकन फ्यामिलीको हुन्छ कोही कोही, अब जस्तो बुवा मम्मीहरूको चाहिँ नि रिलेसन राम्रो नभएर अब फ्यामिलीमा चाहिँ नि झैझगडा भइराख्ने, त्यसले गर्दाखेरि पनि एउटा मेन्टल स्ट्रेस भइराखेर गर्दाखेरि उनीहरू चाहिँ नि यस्तो एडिक्सनहरूमा चाहिँ नि पुग्छ। म चाहिँ नि खास मलाई त्यस्तो कुनै नराम्रो रिजनले चाहिँ होइन कि म चाहिँ अब मेरो खास घर चाहिँ अब सल्यान हो नि त, अनि सल्यान हो। अब उतातिर चाहिँ पछि बोर्डिङ स्कुलहरू चाहिँ बन्द भइसकेपछि चाहिँ मलाई चाहिँ नेपालगञ्ज राखेर पढाउनु भयो, सानोदेखि नै म यहीँ बसेँ। तर मेरो मेन्टालिटी के भयो भन्दा त्यो चाहिँ मेरो अब राम्रो पढाइ होस्, राम्रो एजुकेसन पाओस् भनेर थियो। तर मेरो चाहिँ नि अब के अरे थिङ्किङ के गयो भन्दाखेरि मलाई चाहिँ माया गर्दैन र मलाई त्यही भएर टाढा राख्यो भन्ने एउटा मिसकन्सेप्ट भयो। पछि चाहिँ नि जब आफूले बुझिसकेपछि चाहिँ नि त्यो जुन एउटा चाहिँ नि नराम्रो एउटा रिलेसन थियो जुन हाम्रो चाहिँ नि फ्यामिलीमा जुन बिग्रेको त्यो रिलेसनहरू चाहिँ नि पछि आफूले बुझिसकेपछि आफ्नो गल्तीहरू एक्सेप्ट गरेर मैले चाहिँ त्यो कुराहरू चाहिँ सुधारेँ। नै रिह्याब चाहिँ बसेन। अब हामीहरू जुन बेला थियो त्यो बेला अब नेपालगञ्जको फर्स्ट फिमेल रिह्याब हो हामीहरूको होइन। अनि त्यो बेलामा अब हामीहरूले जुन घर एउटा सुध्रिनको लागि पनि इच्छा भएर पनि एउटा बाटो एउटा ठाउँ चाहिँ नपाएर चाहिँ नि धेरै गाह्रो भोग्नु पर्यो हामीहरूलाई। अब बाहिर खुलेर पनि जान नसक्ने एउटा फिमेल भएको हुनाले अब जतिको अब एउटा फ्यामिली प्रेस्टिजहरूको कुरा आउँछ, सोसाइटीबाट हेर्ने नजरिया हुन्छ, त्यो डिफ्रेन्ट हुन्छ नि त। एउटा एडिक्ट भनिसकेपछि त्यसमाथि पनि फिमेल धेरै कुराहरू भोग्नै पर्ने हुन्छ। अब त्यसको लागि हामीहरूले अब झन् फ्यामिलीमा पनि थाहा हुँदैन कतिपयको, अब बाहिर गएर बस्नुपर्ने अरू जिल्लाहरूमा थियो, अब त्यहाँ गएर बस्ने फ्यामिलीसँग भन्नु पर्यो, फ्यामिलीले अब नबुझिदिने हो कि त्यो बेलामा कस्तो खालको रियाक्सन आउँछ त्यो कुराको डर भयो। अब आफ्नो ठाउँमा थिएन, त्यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ रिह्याब चाहिँ बसेन। तर एउटा चाहिँ नि अब त्यही आफूले चाहिँ नि जुन भोग्यो नि, जुन पीडाहरू भोग्यो, त्यही हिसाबले चाहिँ नि अब हामीहरूले निड छ नि त नेपालगञ्जमा पनि एउटा फिमेलहरूको लागि रिहेबिलिटेसन सेन्टर भनेर धेरै दिदीबहिनीहरू चाहिँ नि यो एडिक्सनमा फसेको छ, उनीहरूलाई चाहिँ एउटा ट्रिटमेन्टको लागि एउटा ठाउँ हुनुपर्छ हिसाबले चाहिँ हामीले अहिले रिह्याब पनि चलाइरहेको। अब म रिह्याब त बसेन, तर अब रिह्याबसँगको अब रिह्याबको अरू अरू फिमेल रिह्याबहरू त थियो नि त, अनि उहाँहरू दाईहरूसँग चाहिँ नि हामीहरूको कन्ट्याक्ट थियो। अनि उहाँहरूसँग भेटेर बोलेर दाईहरूले धेरै मोटिभेट गर्नु, फेलोसिपले चाहिँ नि हामीहरू चाहिँ नि उठेर चाहिँ नि चेन्ज भएको हो, हामीहरूले चाहिँ नि एडिक्सनदेखि छुटकारा पाएको हो। अब दाईहरूले धेरै सपोर्ट गर्नुभयो। अब मेन्टली हामीहरू डिस्टर्ब भइरहेको बेलामा दाईहरूसँग कन्सल्ट गर्ने गर्थ्यौँ, अनि दाईहरूले चाहिँ नि सम्झाउने गर्नुहुन्थ्यो। अनि त्यसरी नै चाहिँ आफूलाई चाहिँ अब रिह्याब त बसेन, तर अब रिह्याबकै दाईहरूसँग कन्सल्ट गरेर एउटा चाहिँ नि सजेसन लिँदै चाहिँ उहाँहरूको काउन्सिलिङदेखि चाहिँ उठेको हो हामीहरू। 1.5 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि हो। त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ मैले सेकेन्ड इयर, मेरो ब्याचलरको सेकेन्ड इयरको इक्जामको पनि बिग्रेको थियो कि, रिजल्ट आयो, रिजल्ट बिग्रियो, अनि सबैजना साथीहरू पास भएको थियो, म फेल भएको थिएँ। अनि त्यो बेलामा चाहिँ अनि मेरो बाबा पनि एकदमै बिरामी हुनुभयो कि, त्यही दिनमै सबै दुइटै इन्सिडेन्ट भयो। अनि त्यो बेलामा बाबाले चाहिँ नि अब जुन हुन्छ नि, आजसम्म मैले मेरो बाबालाई त्यो रोएर बोलेको कहिले पनि सुनेको थिएन। अनि त्यो बेलामा अब मलाई चाहिँ नि भन्नुभयो कि अब तिमी चाहिँ ठुलो छोरी हो, अब मलाई जे हुन्छ जे भए पनि अब तैँले गर्नुपर्छ, भाइ बहिनी मम्मीहरू छ उनीहरूलाई हेर्नुपर्छ भने त्यो कुरा भन्दाखेरि चाहिँ मलाई चाहिँ नि यस्तो भयो कि आकाशदेखि खसे जस्तो फिल भयो कि अब यत्रो रेस्पोन्सिबिलिटी रहेछ म माथि, म त खालि आफ्नो मात्रै हेरेर बसिरहेको थिएँ, हिँडिरहेको थिएँ होइन। जे भए पनि फ्यामिलीले एकदमै सपोर्ट गर्यो, तर मैले उनीहरूको प्रति कहिले पनि केही सोचेन जस्तो फिल भयो। त्योदेखि चाहिँ होइन म चाहिँ चेन्ज हुनुपर्छ, म माथि धेरै रेस्पोन्सिबिलिटी छ भन्ने फिलहरू त्यो टाइमदेखि भएको हो। अनि त्यस पछाडि चाहिँ नि मैले चाहिँ आफूलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ आफू चाहिँ एउटा वे बनाएर चाहिँ हिँडिरहेको। अब फ्यामिलीदेखि कहिले पनि त्यो फ्यामिलीदेखि मैले फुल सपोर्ट पाइरहेको हुन्थेँ जहिले नि। अब अनि त्यस पछाडि अब म आफू जब पनि गर्थेँ र आफ्नो स्टडी पनि कम्प्लिट गरिरहेको थिएँ। अनि यसरी मेन्टेन मेरो फ्यामिलीमा मैले आफैले गएर भन्दा नभन्दासम्म कसैलाई पनि थाहा थिएन कि मैले चाहिँ नि एडिक्सनमा थिएँ भनेर। मैले सबै कुरा अब एउटा भनौँ न राम्ररी सबै आफ्नो पढाइ, आफ्नो जब अनि आफ्नो पर्सनल लाइफ र फ्यामिली सबै कुरा मेन्टेन गरेर लगेर गएँ। अब त्यो क्राइसिसहरू भन्ने कुराहरू त हुन्थ्यो, अब बिचबिचमा अब कहिले पैसा हुन्थेन, अब त्यो खानको लागि अब त्यो कुराहरू धेरै कुराहरू भोगिन्थ्यो। तर त्यसमा पनि अब साथीभाइहरू हुन्थ्यो, अनि कहिले उसले कहिलेको साथीहरूसँग अब त्यसरी नै मिलिजुली नै ऊ हुन्थ्यो। त्यसरी अब गलत काम चाहिँ कहिले पनि गरेन, त्यस्तो घरदेखि त्यस्तो लुट्ने चोर्नेहरू त्यस्तो चाहिँ कहिले पनि गरेन। र फ्यामिलीबाट चाहिँ नि पहिला पनि सपोर्ट नै थियो, अहिले पनि सपोर्ट नै गरिराख्नु भएको छ। सोसाइटीको रेस्पोन्स चाहिँ नि अब नर्मली मान्छेहरूले चाहिँ नि हामीलाई अब के कसरी भन्छ त्यो चाहिँ नि हामीलाई आफ्नो मुख अगाडि चाहिँ नि हामीलाई कसैले पनि त्यसरी त्यो भनेको छैन, यस्तो तिमीहरू उस्तो भनेर। किनभने त्यस पछाडि त्यो लगायत जुन अब प्रशासनिक रूपमा भयो अनि अरू चाहिँ नि अब बाहिर मिडियातिर भयो, सबैतिरबाट हामीले सपोर्ट नै पाएको छौँ। एक त एउटा चाहिँ नि एन्टी ड्रग प्रोग्राम चलाइरहेको भएर पनि एउटा सपोर्ट मिलिरहेको छ र प्लस यो चाहिँ नि मेन फोकस चाहिँ नि फिमेलहरूको लागि भएको हुनाले पनि एकदमै सपोर्ट मिलिरहेको छ। किन भनेपछि अब फिमेलहरू नेपालगञ्जको कन्डिसनमा धेरै नै वर्स्ट कन्डिसनमा पुगिसकेको छ कि फिमेल ड्रग युजरहरू धेरै नै भइसकेको छ। इभन तपाईँको 15-16 इयर्सदेखि लिएर अब 30 टु 40सम्मको केटीहरू युज गर्ने हुन्छ। अब सानै उमेरदेखि नै ड्रगतिर लागिसकेको त्यो अवस्थाहरू धेरै नै वर्स्ट भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ प्रशासनतिरदेखि चाहिँ नि हामीहरूको कामलाई चाहिँ एकदम सपोर्ट मिलिरहेको छ।